नमस्कार, म आनन्द नेपाल। आज म तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु, कान्ति भैरवको कथा। नेपाली लोककथा च्यानलका दर्शक मन्दीपले गोकर्णको उत्तर वाहिनी र चाँगु नारायणमा रहेका श्री कान्ति भैरवको उत्पत्तिको बारेमा कथा सुनाउन अनुरोध गर्नु भएको हुनाले प्रस्तुत छ कान्ति भैरवको कथा। यो कुरा हो यक्ष मल्लले राज्य गरेको समयको। यक्ष मल्लले युवराज राय मल्ललाई भावी राजाको रूपमा स्थापित गरेका थिए अनि उनका रत्न मल्ल, रण मल्ल लगायतका भाइहरूलाई पनि उचित जिम्मेवारी दिएका थिए। यक्षका छोराहरू मध्ये रत्न मल्ल अत्यन्त चतुर र महत्वाकांक्षी थिए। त्यसबेला मल्ल राजाको केन्द्रीय राजधानी भक्तपुरमा थियो। ललितपुर र कान्तिपुर राज्य गर्नको लागि 12 जना महापात्रहरू नियुक्त गरिएका थिए। ललितपुरमा राज्य गर्ने 7 परिवार अर्थात् 7 कुटुम्बका मुख्य 3 परिवारहरू थिए। उनीहरू मल्ल राजाकै अधीनमा बसेर काम गर्ने भए पनि पारिवारिक राज्य गर्ने परम्परा भएको हुनाले उनीहरू आफै पनि निकै शक्तिशाली हुने गर्दथे। ललितपुरमा राज्य गर्ने महापात्रको तुलनामा कान्तिपुरका महापात्र अलि कम शक्तिशाली थिए। यो कुरा राम्रोसँग बुझेका चतुर राजकुमार रत्न मल्लले आफ्नो चाल चाल्ने उचित मौका कुरिरहेका थिए। विक्रम सम्वत 3538 सालमा राजा यक्ष मल्लको निधन भयो। युवराज राय मल्ल भक्तपुरका राजा बने। रत्न मल्लले दाजु राय मल्लको सहयोगी भएर उनलाई कामकाजमा सहयोग गर्न थाले। तर आफै राजा बन्ने दाउ खोजिरहेका रत्नले आफ्ना दाजुलाई हटाएर आफू राजा बन्न सक्ने सम्भावना देखेनन्। त्यसैले उनले कान्तिपुर र ललितपुरतिर आँखा लगाउन थाले। उनले आफ्ना भाइ अरि मल्ललाई साथमा लिएर त्यहाँका महापात्रहरूमाथि प्रभाव पार्न थाले। यसरी ती 12 जना मध्ये एकजना प्रमुख महापात्रलाई रत्न मल्लले आफ्नो पक्षमा पारे अनि ती सबै 12 जना महापात्रहरूलाई भोज खान भनेर बोलाए। आफ्ना विश्वासपात्र एकजना बाहेक अरू सबै 11 जना महापात्रहरूलाई उनले खानामा विष मिसाएर खुवाएर मारे। त्यसपछि उनले कान्तिपुरमा आफ्नो अधिकार जमाउन सफल भए। आफ्ना पिताको निधन भएको 3 वर्षपछि नै उनी कान्तिपुर राज्यको हर्ताकर्ता बन्न सफल भएका थिए। केही समय उनले आफ्ना भाइ अरि मल्ललाई पनि साथमा लिएर संयुक्त शासन पनि गरे, तर पछि भने उनले एकलौटी शासन कायम गर्न सफल भएका थिए। यसरी सम्पूर्ण अधिकार आफ्नो हातमा लिएपछि रत्न मल्लले ती आफ्ना विश्वासपात्र महापात्रलाई पनि मारिदिएका थिए। त्यसपछि उनले आफ्नो शक्ति बढाउँदै नयाँ नयाँ ठाउँहरू जितेर कान्तिपुरमा एकीकरण गर्न थाले। भक्तपुर अन्तर्गत रहेको नुवाकोटलाई कान्तिपुरमा गाभ्नको लागि उनले राजेश्वरी मन्दिरमा राजाको आज्ञा बिना नै रङरोगन किन गरेको भन्ने बहाना उठाएर हमला गरे अनि नुवाकोटलाई पनि कान्तिपुरमा गाभे। यो घटना भएको थियो यक्ष मल्लको निधन भएको 10 वर्षपछि। त्यसपछि उनले ललितपुरका केही भारदारहरूलाई आफ्नो पक्षमा ल्याएर त्यहाँ पनि शासन गर्न थाले। यसरी आफ्ना भाइले कान्तिपुर, ललितपुर र नुवाकोटमा पनि आफ्नो कब्जा गरेर राखेको देख्दा उनका भक्तपुरका राजा रहेका दाजु राय मल्लको चित्त भने बुझेको थिएन। तर उनले चाहेर पनि रत्न मल्लको विद्रोह दबाउन सकेका थिएनन्। रत्न मल्लले कान्तिपुरको पूर्व, पश्चिम, दक्षिण तीनै दिशामा राज्य विस्तार र सुरक्षाको राम्रो प्रबन्ध गरेका थिए। दाजु राय मल्लको विक्रम सम्वत 1566 सालमा निधन भयो। उनलाई कान्तिपुर क्षेत्रभित्र पर्ने देवपाटनमा अन्त्येष्टि गर्ने तयारी गरिएको थियो, तर त्यसलाई रत्न मल्लले अनुमति दिएनन्। यस विषयमा केहीले रत्न मल्लले त्यही बेला नै कान्ति भैरवको मन्दिर स्थापना गरेर बागमतीमाथि आफ्नो कब्जा जमाएको भनेर पनि विश्वास गर्छन्। भक्तपुरका राजा राय मल्ललाई बागमतीमा अन्त्येष्टि गर्न नदिनेकै लागि कान्तिपुर राज्यको संरक्षक भनेर भैरवको मन्दिर निर्माण गरिएको हो भनेर पनि भनिन्छ। यसरी आठै दिशामा सुरक्षा गरेर बस्ने भन्ने धारणाका साथ निर्माण भएको भनिएको अष्टकोणयुक्त भैरव मन्दिर कहिले निर्माण भएको भन्ने बारेमा कुनै अभिलेखहरू भने फेला परेको छैन। तर इतिहासविदहरूले भने यो मल्लकालको नभएर त्यस अघिको लिच्छवी कालमा नै निर्माण गरिएको मन्दिर हुन सक्ने बताउँछन्। यस विषयमा उपत्यकामा नाचिने देवी नाचमा गाइने एउटा गीत पनि उल्लेखनीय छ।
नेपाल या भुवन पति श्री गुणकर राजा।
नेपालया भुवनपति श्री गुणकर राजा।
जुगान्जुग जीवै भुक्ति मुक्ति।
जुगान्जुग जीवै।
नेपालया भुवनपति श्री गुणकर राजा जुगाङजुग जीवय भनेर गाइने यो गीतमा भएको गुणाकर राजा भन्नाले लिच्छवी राजा गुणकामदेव भएको भन्ने बुझिन्छ। तिनै गुणकामदेव राजाले नै काठमाडौँलाई कान्तिपुर भनेर स्थापना गराएका थिए। अनि तिनै गुणकामदेवले नै उपत्यकाको संरक्षकको रूपमा काठमाडौँको चारैतिर अष्टमातृका गणहरूलाई स्थापना गर्न लगाएका थिए। अनि आजभन्दा करिब 2000 वर्ष अघि नै अष्टकोणयुक्त एउटा मन्दिर बनाएर उनले कान्ति भैरवलाई स्थापना गरेका थिए भनेर पनि विश्वास गरिन्छ। कान्ति भैरवको मन्दिर गोकर्ण क्षेत्रमा रहेको उत्तर गया वा पितामह तीर्थस्थलमा रहेको छ। अहिले गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 10 मा पर्ने यो क्षेत्र बस्तीभन्दा अलि माथि भएको हुनाले त्यहाँ बग्ने बागमती नदी स्वच्छ रहेको छ। अनि त्यहाँ आमाको मुख हेर्ने दिन अर्थात् वैशाख कृष्ण चतुर्दशीको दिनमा गोकर्णेश्वर क्षेत्रमा कान्ति भैरव जात्रा गर्ने पनि परम्परा रहेको छ। त्यस दिन बिहानैदेखि घर घरको सरसफाई गर्ने गरिन्छ भने जात्रा चाहिँ त्यस दिनको मध्यरातबाट सुरु हुन्छ। स्थानीयवासीले राजा मानदेवले यो कान्ति भैरवको जात्रा गर्ने प्रचलन चलाएका हुन् भनेर बताउँछन् भने जात्रा वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीयाको दिनसम्म चल्ने गर्दछ। यस दिन साँझ भैरवलाई मन्दिर प्रवेश गराएर जात्रा समापन गर्ने गरिन्छ। यसरी कान्ति भैरवलाई महादेवको पार्षदको रूपमा पूजा तथा जात्रा गर्ने प्रचलन रहेको छ। सो जात्रामा भैरव, कुमारी र गणेशका मूर्तिहरूलाई आकर्षक रूपमा सिँगारेर तीन तले खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ। अनि यस दिन भैरवलाई भैरवीको मन्दिरसम्म पुर्याउनुलाई भैरवले आफ्नी आमाको मुख हेर्न गएको भन्ने पनि जनविश्वास रहेको छ। कान्तिपुरका संरक्षक देवता कान्ति भैरव मन्दिर रहेको स्थानको पनि छुट्टै महत्व छ। यो स्थानमा बागमती सफा हुनुको साथसाथै नदी पनि उत्तरतिर बगेको छ। नेपालका प्रायजसो सबै नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्ने गरेका छन्, तर गोकर्ण क्षेत्रमा भने बागमती दक्षिणतर्फ नबढेर उत्तरतर्फ बगेको छ। त्यसैले यस स्थानलाई उत्तर वाहिनी पनि भन्ने गरिन्छ। अनि उत्तर दिशा भनेको कैलाश पर्वततर्फको दिशा हो। परापूर्वकालमा सो क्षेत्रमा महादेवको राज थियो भनेर भनिन्छ। त्यसैले यसलाई उत्तर गया पवित्र तीर्थस्थल मानिएको हो। भारतमा रहेको श्राद्धको लागि प्रसिद्ध दक्षिण गयामा श्राद्ध गर्दा पितृको उद्धार हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैको शिर मानिने गोकर्णको उत्तर गयामा श्राद्ध गर्दा पनि पितृको उद्धार हुन्छ भन्ने विश्वास छ। अनि त्यसैको शिर मानिने गोकर्णको उत्तर गयामा श्राद्ध गर्नु अझ बढी महत्त्वपूर्ण रहेको जनविश्वास रहेको छ। त्यसैले कतिपय पहिला उत्तर गयामा श्राद्ध गरेपछि मात्रै भारतको दक्षिण गयामा श्राद्ध गर्नुपर्छ भन्ने विश्वास गर्ने हुनाले कतिपय भारतीयहरू उत्तर गयामा श्राद्ध गर्नको लागि गोकर्ण आउने गरेका छन्। काठमाडौँ उपत्यकामा भैरव मन्दिर र भैरवका जात्राहरू हुने गरेको हुनाले काठमाडौँलाई भैरवको सहर भनेर पनि भन्न सकिन्छ। मुख्यतः यहाँका प्रसिद्ध भैरवहरूमा हनुमान ढोकामा रहेको काल भैरव, त्यस्तै पशुपतिमा रहेको उन्मत्त भैरव, बुङमतीमा रहेको ह्याग्री भैरव, टेकुमा रहेको पचली भैरव, मुखोटो मात्रै रहेको इन्द्रचोकमा प्रदर्शन गरिने श्वेत भैरव अनि किर्तिपुरमा रहेको बाघ भैरव, इन्द्रचोकमा किराँती राजा एलम्बरको श्रीकृष्णले छेदन गरेको रूप मानिने आकाश भैरव, त्यस्तै ज्ञानेश्वरमा रहेका आनन्द भैरव, लुबुका महाभैरव, हनुमान ढोकाका प्रचण्ड भैरव, रानीपोखरीका भैरव अनि लेलेका टीका भैरव, बटुक भैरव आदि प्रमुख भैरवहरू हुन्। त्यसबाहेक पनि धेरै भैरवहरूका मूर्ति तथा मन्दिरहरू काठमाडौँ उपत्यकामा रहेका छन्। काठमाडौँका मानिसहरूले भैरवको विशेष पूजाआजा र जात्रा पनि गर्ने गर्दछन्। यही कान्तिपुरका उत्तरतर्फका क्षेत्रपाल र अधिपति कान्ति भैरव हुन् भने दक्षिणतर्फका क्षेत्रपाल र अधिपति पचली भैरवलाई मान्ने गरिन्छ। अब भैरव को हुन् भन्ने बारेमा छोटो चर्चा गरौँ। भैरव शब्दको अर्थ नै भयानक हो, त्यसैले यी अति नै डरलाग्दा देवता हुन्। भैरवको स्वरूप यति डरलाग्दो हुन्छ कि भैरवसँग काल पनि डराउँछन् भन्ने किंवदन्ती छ।
त्यसैले काललाई पनि तर्साउने भैरव भएको हुनाले मानिसहरूले भैरवलाई काल भैरव पनि भन्ने गर्दछन्। हेर्दा डरलाग्दो भयानक अनुहार र रूपरङ्ग भएका देवता डर र त्रासको साथसाथै रक्षा र न्यायका देवता पनि मानिन्छन्। पहिले पहिले राजा महाराजाहरूले नगरको सुरक्षाको लागि भैरव मन्दिरहरू बनाउने गरेका थिए भने भैरव मूर्तिको साथसाथै भैरव मुकुण्डो बनाएर लगाउने र नाच्ने पनि गरिन्छ। यस्ता भैरवलाई भयंकर बनाउनको लागि नम्बर 1 मा डरलाग्दो रङ संयोजन गर्ने गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा भैरवलाई नाकका गहनाहरू लगाइने गरिन्छ भने तेस्रो नम्बरमा अनुहारमा छालाको रङ, मुख, आँखा र दारा अनि क्रूर भाव कुदिएको हुन्छ। त्यस्तै चौथो नम्बरमा खप्परको माला लगाएको अनि पाँचौं नम्बरमा हातमा हतियार, मानव टाउको समेत चुन्याएका मूर्तिहरू बनाइन्छन्। त्यस्तै छैटौं नम्बरमा खुट्टाले पनि मान्छेमाथि टेकेको बनाउने गरिएको छ। विशेषतः भैरवको मुखुन्डोमा कालो र गाढा निलो रङ बढी प्रयोग गरिन्छ। त्यससँगै रगतको रङ रातो पनि प्रयोग हुन्छ भने सेतो, पहेँलो र फिक्का निलो आकाशी रङको पनि प्रयोग गर्ने गरिन्छ। खासमा भैरवको मूर्तिमा कानदेखि गलासम्म शिर र हात पाउमा समेत नागको गहना लगाएको, आगो ओकलेको, ठुल्ठुला तीनवटा आँखा भएको, मसिनो दारा निक्लेको मानव खप्परको माला लगाएको कालो वर्णको बनाउने गरिन्छ। क्रूर, भयावह मानवको टाउको तथा हात हतियार लिएको डरलाग्दो महाविनाशकारी देवताको रूपमा भैरवको स्वरूप बनाउने गरिन्छ। त्यस्तै भैरव पुरुष शक्तिका देवता हुन् अनि देवीलाई त्यस्तै नारी शक्तिको देवी मानिन्छ। भैरवलाई भारतमा ग्रामीण क्षेत्रमा भने भैरव देवताको रूपमा पूजा गर्ने गरिन्छ। त्यसैले भारतीय किसानहरूले भैरवलाई आफ्नो इष्ट देवता मान्ने गर्दछन्। नेपालमा नेवारी भाषामा भैलध्यो भनेर भनिन्छ भने नेपालमा भैरवलाई रक्षक, दिक्पाल, द्वारपाल, क्षेत्रपाल आदि विभिन्न नामले पनि चिनिन्छ। पशुपतिमा रहेको कीर्ति विमुख भैरवको मन्दिरमा प्रत्येक पूर्णिमामा बलि चढाउने प्रचलन रहेको छ। त्यस्तै मच्छेन्द्रनाथलाई कामरूपबाट नेपाल ल्याउँदा चारजना भैरवहरूले सुरक्षा दिएर ल्याएका थिए भनेर पनि भनिन्छ। ती चार भैरवहरूमा इथा ह्याग्रा भैरव, हरिसिद्धि भैरव, ग्याङ्रा भैरव र लुताभा भैरव थिए भनिन्छ। अनि अग्नि पुराणमा भैरवले जन्मने बित्तिकै शिवको आज्ञा बिना नै सम्पूर्ण देवताहरूको वध गर्न थालेका थिए भनेर लेखिएको छ। त्यसैले शिवजीले भैरवलाई एक रुख भन्ने श्राप दिएका थिए रे। यसरी देवतालाई दमन गरेका भैरव दमनक नाम गरेको रुख बनेका थिए। त्यसैले दमनक रुखलाई भैरवको स्वरूप भनेर पूजा गर्ने प्रचलन छ। भैरवले रुख बन्नु अघि नै आफ्नो गल्ती स्वीकार गरेर क्षमा पनि मागेको हुनाले शिवजीले रुख बने लगत्तै फेरि भैरव नै बनाइदिएका थिए। त्यसपछि उनलाई क्षेत्रपालको रूपमा महाभैरव भनेर पूजा पाउने वर दिएको शिव पुराणमा उल्लेख पाइन्छ। भक्तपुरमा रहेको सुशीला भैरवको मन्दिरको बारेको चाखलाग्दो कथा प्रस्तुत गर्दैछु। निकै परापूर्व कालको कुरा हो। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्ने कटुन्जे क्षेत्रमा एकदमै ठूलो घना जंगलले ढाकेको थियो। सो जंगलको बीचमा एउटा अत्यन्त ठूलो रुख थियो। त्यो रुख यति अग्लो थियो कि त्यसलाई काठमाडौँ, भक्तपुर र ललितपुरबाट समेत देख्न सकिन्थ्यो। एक दिन एउटा गरिब मानिस कतै पुगेर आफ्नो घर फर्कँदै थियो। त्यसरी फर्कँदै गर्दा ऊ त्यही जंगल भएर घर फर्कँदै रहेछ। लामो बाटो हिँडेर आएको र अत्यन्त थाकेको त्यो मान्छे आराम गर्न भनेर एउटा रुखमुनि बसेछ। त्यो त्यही अग्लो रुख रहेछ। रुखको फेदमा थाकेर आराम गरेको त्यस मानिस एकछिन ढल्केको मात्र के थियो, त्यही भुसुक्कै निदाएछ। एकैछिनमा उसले सपना देख्न थालेछ। सपनामा उसको अघिल्तिर भैरव भगवानले दर्शन दिएछन् र भनेछन्, अहिले उपत्यकामा खडेरी परेको छ, पानी नपरेर किसानहरूमा हाहाकार मचिएको छ। यस्तो समयमा तिमी अहिले ठाउँमै आइपुगेका छौ। ऊ त्यो झाडीभित्र एउटा कुण्ड छ जुन मेरो वासस्थान हो। तिमी एक्लैले यो सफा गर्न गाह्रो होला, त्यसैले तिमीले गाउँले किसानहरूलाई बोलाएर मेरो कुण्ड सफा गरिदेऊ र त्यसमा पानी भर्यो भने यहाँ पानी पर्छ र खडेरी पनि सकिनेछ। यति भनेर ती भैरव झाडीतिर हिँडे। त्यस लगत्तै त्यो मानिस बिउजियो र यताउता हेऱ्यो, तर त्यहाँ केही पनि देखेन। उसले झाडीभित्र पनि हेऱ्यो, तर त्यहाँ पनि केही देख्न सकेन। निकै मेहनत गरेर झाडी पन्छाउने प्रयास गर्दा पनि उसको केही सिप लागेन। त्यसपछि ऊ गाउँतिर गयो र गाउँमा उसले सपनाको कुरा अरूलाई सुनायो। हुन त उसलाई आफ्नो सपनाको कुरा अरूले के पत्याउलान् र भन्ने लागेको थियो, तर गाउँमा मानिसहरू खडेरीको कारणले आत्तिएका थिए, प्याक प्याक परेका थिए। केही उपाय नलागेर आत्तिएका मानिसहरू उसको कुरा सुन्ने बित्तिकै पत्याइहाले र सबैजना गएर त्यहाँ झाडी सरसफाई गर्न थाले। नभन्दै त्यहाँ एउटा कुण्ड भेटियो। त्यो कुण्ड देखेर अब त पक्कै पानी पर्छ भनेर उनीहरू निकै नै आशावादी भए। तर त्यसको दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, पानी भने पर्दै परेन। रिसाएका गाउँलेहरूले त्यो मान्छेले झुटो बोलेर फसायो भन्ने ठाने। त्यसैलाई लगेर त्यही कुण्डमा गाडिदिन्छु भन्दै उसलाई खोज्न गए। सबैजना मिलेर पाता कसेर उसलाई त्यही कुण्डमा गाड्न भनेर आँटेका थिए। उसले झल्यास सम्झ्यो, कुण्डमा त पानी पो भर्नुपर्ने थियो भन्ने कुरा। उसले डराउँदै डराउँदै गाउँलेलाई भन्यो, भैरवले त मलाई कुण्डमा पानी भरेपछि बल्ल पानी पर्ने भन्नुभएको थियो, त्यो त मैले भुसुक्कै बिर्सेछु, बल्ल सम्झेँ। तर गाउँलेहरू के मान्थे, तेरो कुराको कसैलाई विश्वास छैन, तैँले हाम्रो कमजोरीको फाइदा लिएर नचाहिने कुरा सुनाइस् भन्दै उसलाई त्यही कुण्डमा पुर्न आँटे। त्यतिकै बेला कता कताबाट एउटा बुढो मान्छे आइपुग्यो र उसले सम्झाउन थाल्यो, एकचोटि पानी भरेर त हेर, त्यति गर्न के गाह्रो कुरा भयो त। यो सुनेर एउटा गाउँलेले भन्यो, यस्तो खडेरीको समयमा कसले पानी खेर फाल्छ? यो सुनेर बुढोले तर्क लगाउँदै भन्यो, पानी कहाँ खेर फाल्ने भनेको हो र? पानी त खेर जाँदैन, त्यही कुवामा त रहन्छ, फेरि निकालेर लगे भइहाल्यो त। यसरी बुढोले अनेक तर्क लगाएर सम्झाएपछि गाउँलेहरू पानी भर्न मान्ने भए। उनीहरूले भने, हामी कुण्डमा पानी त भर्छौँ, तर त्यति गर्दा पनि पानी परेन भने यस मान्छेलाई हामीले त्यही कुण्डमा डुबाएर मार्नेछौँ। यो सुनेर त्यो मान्छे डरले थुरथुर भयो। गाउँलेहरूले गाग्रीमा पानी बोकेर ल्याएर कुण्ड भर्न थाले। जब कुण्ड पुरै भरियो तत्कालै आकाशमा बादल जम्मा भयो, गड्याङ गुडुङ हुन थाल्यो र घनघोर पानी पर्यो। मानिसहरू खुसीले नाच्न थाले। यसरी उपत्यकाको खडेरी र त्यसले निम्त्याएको हाहाकारको अन्त्य भएको थियो भन्ने त्यहाँका स्थानीय मानिसहरूको जनविश्वास रहेको छ। अनि पानी नपरेमा स्थानीयहरूले त्यही कुण्डमा गएर पानी भर्ने गरेका छन्। अनि त्यही कुण्डमा भएका भैरवलाई सुशीला भैरव भनेर मानिसहरूले पूजा गर्न थालेका हुन्। अनि त्यही कुण्डको स्थानमा मन्दिर बनाएर पूजा आजाको प्रचलन चलेको हो। यो सुशीला भैरवको मन्दिर भक्तपुर जिल्ला अन्तर्गत सूर्यविनायक नगरपालिकाको कटुन्जेमा पर्दछ। प्यागोडा शैलीको 3 तला रहेको यस कलात्मक भैरवको मन्दिर मल्लकालमा निर्माण भएको बुझिन्छ। यो मन्दिरको साजसज्जा र यसको वस्तुकारिता मल्लकालको भएको हुनाले यो मल्लकालमै बनेको हो भन्ने अनुमान गरिएको हो। अनि चाखलाग्दो कुरा यस मन्दिरभित्र करिब 3 फुट गहिरो कुण्ड रहनु हो। अनि त्यही कुण्डमा सुशीला भैरव विराजमान रहेका छन्। कुण्डको दुईतिर दुईवटा मूर्तिका गणहरू राखिएका छन्। सुशीला भैरवका रक्षकका रूपमा राखिएका ती गणलाई स्थानीयहरूले भुचा र भुची भन्ने गरेका छन्। त्यस्तै मन्दिरको वरिपरि सरस्वती, गणेश, कुमार, शिव आदि विभिन्न देवदेवीहरूका मूर्तिहरू पनि राखिएका छन्। स्थानीय भाषामा सुशीला ख भैलो ध्यो भनेर भनिने यी भैरवलाई मानिसहरूले सुशीला भैरव भनेर सजिलो रूपमा भन्न थालेको बताइन्छ। यी भैरवलाई विभिन्न चाडपर्वहरूमा मुख्यतः नेवार समुदायको कक्षपति जातिहरूले पूजा गर्ने गरेका छन्। नयाँ वर्ष सुरु भए लगत्तै वैशाखको 2 गते यो भैरवमा हरेक वर्ष स्थानीयहरूले धुमधामले जात्रा गर्ने गर्दछन्। अनि यस क्षेत्रमा वर्षा भएन भने त्यस वरपरका ठिमी, गाम्बा, सूर्यविनायक आदि स्थानका किसानहरूले त्यस मन्दिरमा आएर विशेष पूजा र बलिसहित पूजा गरी मन्दिरको कुण्डमा अन्यत्रबाट पानीलाई भर्ने गर्दछन्। यसरी पानी जति खन्याउँदा पनि भरिएन भने वर्षा नहुने र यदि भरियो भने वर्षा हुने गर्दछ। पचली भैरव जाँड रक्सी हाल्ने घ्याम्पो देवताको नैनी अजिमासँगको अनौठो प्रेम कथा। किंवदन्ती अनुसार कुनै जमानामा फर्पिङमा एकजना राजाले राज्य गर्ने गर्दथे। ती राजा दिनभर आफ्नो राज्यको कामकाजमा व्यस्त हुने गर्दथे भने बेलुकाको समयमा उनी राज्यको अवस्था बुझ्न भनेर घुम्न निस्कने गर्दथे। यसरी घुम्दा दिनभरको कामको थकाइ मर्ने र रमाइलो पनि हुन्थ्यो। त्यसको साथसाथै उनले आफ्ना जनतासँग भेट्ने अवसर पनि पाउँथे। त्यसैले उनले राजाको रूपमा नभएर भेष बदलेर एक सर्वसाधारण युवक झैँ घुमफिर गर्ने गर्दथे। एक दिनको कुरा हो, घुम्दै जाँदा उनी टेकु दोभानको पञ्चलिङ्गेश्वर क्षेत्रमा पुगे। त्यो बागमती र विष्णुमतीको सङ्गम भएको दोभानमा उनलाई खुबै रमाइलो लाग्थ्यो र उनले त्यहाँ पूजा अर्चना र ध्यान पनि गर्ने गर्दथे।
एक दिन त्यहाँ ध्यान गर्दै गर्दा पूजाको थाली बोकेर एउटी स्वर्गको अप्सरा जस्तै सुन्दरी युवती पूजा गर्न भनेर त्यहाँ आइपुगिन्। यो देखेर पचली भैरव हेरेको हेरे भए। आफ्नो ध्यान सकेर फर्कन लागेका पचली भैरवले ती सुन्दरीलाई देखेपछि भने फेरि ध्यान गरिरहेको अभिनय गर्दै उनीलाई हेरेर बसे। ती युवतीले भने भैरवलाई वास्ता नै नगरी पूजा सकेर फर्केर गइन्। त्यसको भोलिपल्ट पनि पचली भैरव त्यहीँ पुगेर ध्यान गर्न थाले। उनलाई ध्यानसँग खासै मतलब थिएन। उनी त ती खड्की युवती कुन बेला पूजा गर्न आउँछिन् र दर्शन गर्न पाइएला भनेर लोभ गरेर त्यहाँ बसिरहेका थिए। ती सुन्दरी पूजा गर्न आउने बित्तिकै पचली भैरवले ती सुन्दरीलाई मोहनी मन्त्रले आफ्नो वशमा पारे र उनीसँग गफ गर्न थाले। पञ्चलिङ्गेश्वरको पूजा गर्न भनेर आएकी ती नैनी अजिमा पूजा गर्न छोडेर पचली भैरवको रमाइलो गफमा नै भुलेर बसिन्। उनीहरू दुईबीच माया बस्यो। त्यसपछि त दिनदिनै पचली भैरव र नैनी अजिमा त्यहीँ भेट गर्न थाले। गफगाफ र टाढा टाढासँग घुमघाम गरेर मात्र फर्कन थाले। प्रेममा चुलुम्म डुबेकी नैनी अजिमा त्यसबेला झल्यास भइन् जब उनी गर्भवती भएको थाहा पाइन्। सबैभन्दा ठुलो कुरा त आफूले त्यसरी प्रेम गरेको पचली भैरव को हुन्, उनको घर कहाँ हो भन्ने बारेमा नैनीलाई थाहा पत्तो थिएन। अझ उनको बच्चा आफ्नो पेटमा हुर्कन थालिसक्दा पनि पचलीको बारेमा केही थाहा नभएको कुराले उनलाई साह्रै दुःख लाग्यो। डरले आत्तिएकी नैनी डराई डराई आफ्नी आमालाई भन्न पुगिन्, हे आमा, मैले माया गरेको मान्छे को हो भन्ने मलाई थाहा नै छैन। दिनदिनै टेकु दोभानमा भेट्दा भेट्दै म त गर्भवती भएछु, अब के गर्ने होला आमा? छोरीको यस्तो अनौठो कुरा सुनेर रिसाउँदै आमा कराइन्, हरे के भएको यो लाटी पनि, त्यसरी जो पाए त्यसैलाई आफ्नो ज्यान सुम्पिनुहुन्छ त? आमाको कुरा सुनेर नैनीले रुँदै भनिन्, ती खराब मान्छे छैनन् आमा, एकदमै जाति मान्छे छन्, अब म के गरौँ? आमाले भनिन्, बच्चा नै हुने भएपछि त ऊ को हो भनेर पत्तो नलगाई हुँदैन, त्यसैले म तँलाई उसको वास्तविक परिचय कसरी पत्ता लगाउने भन्ने सबै कुरा सिकाउँछु, ल सुन। यति भनेर आमाले खुसुक्क पचली भैरवको वास्तविक परिचय थाहा पाउनको लागि गर्नुपर्ने सबै कुरा नैनीलाई सिकाइदिइन्। त्यसको भोलिपल्ट नैनी अजिमाले सधैँ चाहिँ टेकु दोभानमा पुगेर पचली भैरवलाई भेटिन्। उनले भनिन्, हजुरलाई मेरो परिवारसँग भेट गराउन मन छ, मेरो घर जाउँ। पचलीलाई नैनीले एक्कासी किन आफ्नो परिवारलाई भेटाउन खोजेकी होलिन् भन्ने त लागेको थियो, तैपनि उनी आफ्नी प्रेमिकाको घर जान पाएर खुसी नै थिए। घरमा पुगेपछि नैनी अजिमाले पचली भैरवलाई आफ्नो कोठामा लगेर झ्याल ढोका सबै बन्द गरिन्। त्यसपछि उनले आफ्नो पेट देखाउँदै भनिन्, हे प्रिय, मैले तपाईँलाई अथाह प्रेम गरेँ, अहिले मेरो पेटमा हजुरको बच्चा हुर्कन थालेको छ, तर हाम्रो सन्तान हुन आँट्दा पनि मलाई हजुर को हुनुहुन्छ भन्ने थाहा पत्तो छैन। ल अब तपाईँ नै भन्नुहोस्, तपाईँ को हुनुहुन्छ? नैनीले आफू गर्भवती भएको खबर सुनाउँदा पचली नआत्तिउन् भनेर पूरा तयारी गरेकी थिइन्। उनले घरका सबै झ्याल ढोका सबैतिर सारीले छोपिदिएकी थिइन्। यसरी छोप्दा कुनै दैवी शक्ति भएमा घरबाट बाहिर जान नसकोस् भन्ने उनको उद्देश्य थियो। नैनीले यसरी चारैतिरबाट घेरा हालेर पचलीलाई आफ्नो परिचय दिन विवश पारेकी थिइन्। त्यसपछि पचली भैरवले भने, धन्दा नमान नैनी, तिमी गर्भवती भएकोमा मलाई अत्यन्त खुसी लागेको छ। हो, अब मैले तिमीलाई मेरो आफ्नो वास्तविक परिचय दिनुपर्छ, त्यसैले म अब तिमीलाई मेरो वास्तविक रूप देखाउँछु, तर यो कुरामा तिमीले मलाई साथ दिनुपर्छ, मैले भनेको भनेको मान्नुपर्छ, नत्र ठुलो अनर्थ हुन्छ है। नैनी अजिमा अत्यन्त उत्साहित हुँदै हस् भनेर भनिन्। त्यसपछि भैरवले अक्षता चामल लिएर त्यसमा मन्त्र फुके। त्यो अक्षता चामल नैनी अजिमालाई दिएर उनले भने, तिमीले जब यो अक्षताले मलाई हान्छौ त्यसपछि म आफ्नो वास्तविक स्वरूपमा आउनेछु, अनि फेरि तिमीले मलाई पहिलेकै रूपमा फर्काउनुपर्छ, त्यसको लागि तिमीले फेरि यही अक्षताले मलाई हान्नुपर्छ है त। नैनी अजिमाले हस् भनेर पैचली भैरवले भनेको जस्तै गरेर अक्षता हातमा लिइन् अनि त्यसपछि उनले अलिकति अक्षता पचली भैरवमाथि छर्किदिइन्। अक्षता छर्कने बित्तिकै अत्यन्त सुन्दर र आकर्षक स्वरूप भएका युवकको अनुहार बिस्तारै विकृत हुँदै गयो। कपालको ठाउँमा लामा लामा जगल्टा देखिन थाले, नङ बढेर नङ्ग्रा बन्न थाले, दाँत बढेर दारा बन्न थाले भने ठुलठुला तर्साउने दुईटा आँखा सँगसँगै निधारमा तेस्रो आँखा समेत देखा पर्न थाल्यो। पाखुरा बढेर तिग्राभन्दा ठुला बन्दै गर्दा आफ्ना सुन्दर प्रेमी एकाएक राक्षस जस्तो डरलाग्दो बन्दै गएकोमा नैनी अजिमा आत्तिन थालिन्। त्यस्तो डरलाग्दो स्वरूप देखेर आत्तिएकी नैनी त्यहाँबाट भाग्न थालिन्। नैनी भाग्न थालेको देखेर पचली भैरव पनि आत्तिए। उनलाई पहिलाकै स्वरूपमा ल्याउन नैनीले अक्षता हान्नुपर्ने थियो, त्यसैले उनलाई त्यो कुरा सम्झाउन भनेर पचली भैरव पनि नैनीको पछि पछि दौडिए।
डरले होस हवास उडेकी नैनी आफ्नो पछि पछि भीमकाय राक्षस जस्तै पचली भैरवले लखेटेको देखेर झन्झन झन्झन आत्तिइन्। राक्षस चाहिँ भैरवले उनलाई खानै आएको भन्ने ठानेर उनी आत्तिएर भाग्दै थिइन्। भाग्दा भाग्दै नैनी अजिमाले अचेतालाई आफ्नै मुखमा हालेर निलिदिइन्। अचेता निलेपछि पो नैनी अजिमा झसङ्ग भइन्। लौ फसाद, अब के गर्नु? अचेता निलेपछि केले पो हान्नु? त्यसरी नैनीले अचेता निलेपछि पचली भैरव झसङ्गै भए। अब नैनीले उनलाई आफ्नो वास्तविक स्वरूपमा पुर्याउन सक्दिनन् भन्ने कुराले पचली भैरवलाई निकै पीडा भयो। मान्छेले देख्लान् भन्ने डर पनि भएका कारण उनी भाग्दै भाग्दै टेकुको पचलीमा भएको मान्छे जलाउने ठाउँमा पुगे। त्यति बेलासम्म रात परिसकेको हुनाले उनी त्यही लुकेर बसे अनि त्यहाँ उनी नैनी अजिमा आइहाल्छिन् कि भनेर कुरेर बसिरहे। तर त्यही निदाएका पचली भैरव बिहान हुन लाग्दा अत्यन्त आत्तिएर लुक्ने ठाउँ खोज्न थाले। जताततै जंगल र खोला मात्रै भएको त्यस ठाउँमा लुक्ने कुनै ठाउँ पनि थिएन। मान्छेले त्यहाँ लास जलाउँदा हावा नलागोस् भनेर छेक्नको लागि ल्याएको मान्द्रो त्यही लडेको रहेछ। उनले हतार हतार त्यही मान्द्रोले आफ्नो जिउ छोपेर घामबाट लुक्न खोजेका रहेछन्। तर अजङ्गका पचली भैरवको पुरै ज्यान त्यस मान्द्रोमा अटाउन सकेनछ। उनी आफ्नो टाउको र कम्मरसम्मको भाग मात्रै छोप्न भ्याए। उनको कम्मर मुनिको भागमा घाम पर्यो। यसरी घाम पर्ने बित्तिकै उनी त्यही सिद्ध भएछन्। यसरी पचली भैरव सिद्ध भएर त्यहाँ रहेको थाहा भएपछि मानिसहरू त्यहाँ आएर भैरवको मन्दिर बनाएर उनलाई क्षेत्रपालको रूपमा स्थापित गराएका हुन् भन्ने किंवदन्ती रहेको छ। अहिले पनि पचली भैरव क्षेत्रमा एउटा विशाल शिला रहेको छ। भैरव मन्दिरमा पूजा गर्ने ठाउँमा एउटा खाल्डो जस्तो ठाउँ छ। त्यही खाल्डोमा रहेको शिलालाई भैरव सिद्ध भएको शिला भनेर पूजा गर्ने प्रचलन रहेको छ। तर अर्कोतिर नैनी अजिमा भैरवको त्यस्तो डरलाग्दो रूप देखेर आत्तिएको आत्तिए थिइन्। उनी आफ्नो घरमा पुगेर लुकेर बसेकी थिइन्। पछि टेकु दोभानमा भैरव सिद्ध भएको थाहा पाएपछि भने उनलाई अत्यन्त ठूलो थकथक लाग्यो। उनी आफ्नै कारणले भैरव सिद्ध हुन पुगेको कुराले उनको मन पिरोलिरह्यो। तर जे हुनु भइसकेको थियो, उनले गर्न सक्ने केही पनि बाँकी थिएन। तर समस्या चाहिँ उनको पेटको बच्चा थियो। उनको पेटमा बच्चा बिस्तारै बढ्दै गइरहेको थियो। अजिमाकी आमाले त सबै कुरा बुझेकी थिइन्। पचली भैरव सिद्ध भएको हुनाले बालकको बाबु को हुन् भनेर देखाउनको लागि कोही पनि थिएन। तर अरूहरूले भने कुरा बुझ्न प्रयत्न पनि गरेनन्। अजिमालाई विभिन्न लाञ्छना लगाए, तर पनि उनी चुपचाप सहेर नै बसिरहिन्। उनी दिनदिनै पचली भैरव सिद्ध भएको शिलामा गएर धुरु धुरु रुन्थिन्, शिलालाई आफ्नो आँसु चढाउँथिन्। बालक जन्मनु अघि गाउँलेहरूले नैनीको ठूलो पेट देखाउँदै बतासे पेट भनेर खिल्ली उडाउँथे। अनि बालक जन्मेपछि त झन् नाबालकलाई बिना बाउको छोरो भनेर हैरान पार्ने गर्थे। छोरो हुर्कँदै गएपछि उसका साथीहरूले पनि तेरो बाउ खै भनेर सोध्न थालेछन्। एक दिन छोराले नैनीसँग सोध्यो, आमा, अरू सबै साथीहरूका बुवा छन्, मेरा बुवा खै त? सुरुमा त नैनी अजिमाले छोराको प्रश्नलाई टार्न प्रयत्न गरिन्, तर छोरा पनि जिद्दी थियो, उत्तर नपाई छोड्दै छोडेन। अन्त्यमा छोरोको हठले आजित भएकी नैनीले आफ्नो बालक छोरालाई आफ्नो बाबु भेटाउन लग्छु भनेर टेकु दोभानमा लगिन्। उनले त्यहाँ छोरालाई अरि पर खेल्दै गर्नु भनेर अराइन् अनि भैरवको नजिक गएर भैरवलाई आह्वान गर्न थालिन्। उनले भनिन्, हे पचली भैरव, एक्लै छोरा हुर्काउन अति गाह्रो हुँदो रहेछ। गाउँले छरछिमेकले त भयो भयो, अब हजुरको छोरोले पनि मेरो बाबु खै भनेर सोधेर हैरान पार्न थाल्यो। हे पचली भैरव, तिमी नै भन, अब उसको बाबु मैले कहाँबाट खोजेर ल्याउँ? उसलाई को हो बाबु भनेर देखाउँ? यसरी नैनी अजिमाले अनेक विलाप गर्दै भैरवको आह्वान गर्दै गर्दा भैरवलाई पनि दया लागेर आयो। उनले नैनी अजिमालाई दर्शन दिएर भने, हे नैनी, तिम्रो यो दुःख देखेर मेरो मन छोयो, तर भैरव लोकमा तिमी र तिम्रो छोरालाई लग्न सजिलो छैन, तर पनि म आफूले सक्दो प्रयास भने अवश्य पनि गर्नेछु। यसरी भैरवले आश्वासन दिँदा पनि के को छस् कानो आँखौ भनेको जस्तो भयो नैनी अजिमालाई। उनी अत्यन्त खुसी भइन्। भैरव र नैनीले धेरै लामो भलाकुसारी गरेर बसे। अर्कोतिर उता बालक छोरा खेल्दा खेल्दै थाकिसक्दा पनि आमा नआएपछि आमा कता गइन् भनेर खोज्न थाले। ती बालकले भैरव र नैनी कुरा गरेर बसिरहेको देखे। यसरी आफ्ना बाबु पचली भैरव नै भएको कुरा उनले थाहा पाए र अत्यन्त खुसी भए।
आमा र बाबुलाई सँगै देखेर उनी मुस्कुराए। भैरव र नैनीका छोरा मुस्कुराएको हुनाले मानिसहरूले उनलाई मुसुका गणेश भनेर पूजा गर्ने गर्दछन् अनि कतिपयले उनलाई रुद्र विनायक भनेर पनि पूजा गर्ने गर्दछन्। मुसुका गणेशको मन्दिर टेकु दोभानबाट टेकु चोक नागेर जैसी टेबलतिर जाने उकालोको सिरानमा रहेको छ। टेकुबाट उकालो जाँदा बाटोको दाहिनेपट्टि रहेको मुसुका गणेश मन्दिरमा भएका गणेशलाई नै नैनी अजिमाको छोरो भनेर मानिन्छ। अनि यो मन्दिरको बारेमा यो बाहेक अरू पनि विभिन्न किंवदन्तीहरू पनि रहेका छन्। अब नैनी अजिमाले मुसुका गणेशलाई भैरव लोक लिएर जाँदा के के भयो भन्ने कथा। जब पचली भैरवले नैनी अजिमालाई लिएर भैरव लोकमा पुगे, त्यहाँ दरबारमा भने नैनी अजिमालाई प्रवेश गर्न नै दिएन। पचली राज परिवारका सदस्य र भारदारहरूले त्यहाँको राज परम्परा अनुसार तल्लो जातकी महिलालाई रानी बनाउन नहुने भनेर अड्डी कसे। पचली भैरवले नैनी आफ्नी पत्नी भएको र छोरालाई आफ्नै साथमा राख्ने हर सम्भव प्रयत्न गरे। तर यसरी पचली भैरवले साथ दिए पनि त्यहाँका अरू कसैले पनि नैनीलाई मान सम्मान गरेनन्। सबैले छिछि र दूर दूर गर्न थाले। यस्तो सहँदा सहँदा नैनीलाई गाह्रो भयो र पचली भैरवले पनि त्यसमा केही गर्न नसक्ने देखेर उनी अत्यन्त क्रोधित भइन् र नैनी अजिमाले अत्यन्त ठुलो हिम्मत गरेर भनिन्, मलाई मान्छे भनेर स्वीकार नगर्ने यो ठाउँमा अब म बस्न सक्दिनँ। नैनी अजिमा त्यहाँबाट हिँड्न लागिन्। पचली भैरवले पनि उनलाई रोकेनन्। त्यसैले उनले भैरव लोक छोडेर हिँडिन्। माइतबाट घर जान्छु भनेर आएकी अनि घरमा पनि अपमानित भएकी नैनी अजिमाको त्यसपछि त जाने ठाउँ नै भएन। त्यसैले नैनी कहाँ जाने कहाँ जाने भनेर यताउता भौतारिन थालिन्। एउटी युवती सानो बालकलाई डोर्याउँदै रुँदै हिँडिरहेको एकजना ज्यापुले देखेर भनेछन्, ए नानी, बालक छोरा डोर्याएर तिमी कता जान लागेकी? नैनी अजिमाले भनिन्, कतै होइन दाजु, घर घर रहेन, माइतको बाटो बन्द भयो, जाने कतै छैन दाजु। यो सुनेर ज्यापुले उनलाई आफ्नो खेतमा लगेर त्यहाँ फलेका काँक्रो, मुला, गाजर आदि सबै खानेकुरा खान दिए अनि अजिमालाई पनि आफ्नो बारेमा सबै कुरा सुनाउन भने। अजिमाले रुँदै रुँदै आफ्नो दुःखै दुःखले भरिएको कहानी ती ज्यापुलाई सुनाइन्। ज्यापु पनि गरिब भएको हुनाले उसले गाह्रो साह्रो परेमा आउनु भनेर नैनी अजिमालाई बिदा गर्यो। यसरी अजिमाले आफ्नो दुःखले भरिएको कथा रुँदै रुँदै सुनाएको ठाउँलाई खोयाखो कंगुथा भन्न थालिएको हो रे। त्यसको अर्थ हुन्छ रोई रोई कथा सुनाएको ठाउँ। खोयाख कंगुथ्या, खोयाख कंगुथ्या भनेर भन्दा भन्दै त्यस ठाउँको नाम नै खोकना भएको हो भनेर बुढापाकाहरू भन्दछन्। यसरी खोकनाको ज्यापुले दया गरेर एक दिन त खान दियो, तर सधैँ अरूले दिएको खाएर कहाँ निर्वाह हुन्छ र? खान नपाएको बेला बालक छोरोले भोक लाग्यो भोक लाग्यो भन्दै रुँदा नैनी अजिमाको मुटु छिया छिया हुन्थ्यो। अझ एक दिन छोरा बिरामी पनि भयो। न बस्ने ठाउँको ठेगान छ, न खानेकुराको व्यवस्था। सहरमा चिसो पनि बढ्दै गइरहेको थियो। भोक, थकाई, चिसोको बीचमा छोरा पनि बिरामी भएर निस्लोट भएपछि नैनी अजिमाको ज्यानले सहन सक्ने भन्दा पनि बढी पीडा भयो। सहँदा सहँदा सहन नसक्नुको सीमामा पुगेपछि एक्कासी उनको रिसले रौद्र रूप लियो र उनी एक्कासी रुद्राणीमा परिणत भइन्। नैनी अजिमालाई त्यसरी एक्कासी दैवी शक्ति कसरी आयो होला भन्नेमा पनि मानिसहरूका थरी थरी किंवदन्तीहरू रहेका छन्। एक थरीले नैनी अजिमाभित्र दैवी शक्ति पहिलेदेखि नै थियो, त्यही दैवी शक्तिकै कारणले उनी पचली भैरवसँग नजिकिएकी थिइन् भन्ने विश्वास गरिन्छ। अनि त्यस्तै त्यही शक्तिको प्रतापले उनले एकल आमा भएर सङ्घर्ष गर्ने अठोट पनि लिएकी थिइन् भनेर पनि भन्दछन्। अनि अर्का थरीले भने भैरवले दिएको चामल खाएको हुनाले उनीभित्र दैवी शक्ति आएको हो भनेर विश्वास गर्छन्। भैरवको प्रताप सरेको भन्ने विश्वासमा अर्को विश्वास पनि छ, उनी गर्भवती हुँदा भैरवको अंश उनको शरीरमा प्रवेश गरेको भन्ने पनि विश्वास गरिन्छ। अनि अर्का थरी मानिसहरू गर्भवती हुने बित्तिकै नैनी अजिमाभित्र मातृशक्तिको विकास भएको भन्ने पनि विश्वास गर्छन्। तान्त्रिक पूजा पद्धतिमा मातृशक्तिको पूजा गर्ने विधि भएको हुनाले नेवा समुदायमा आमा अत्यन्त शक्तिशाली हुन्छन् भन्ने जनविश्वास रहेको छ। नैनी अजिमामा मातृशक्तिको अत्यन्त आवश्यकता परेपछि उनी सिद्ध भएर रुद्राणी स्वरूप लिएकी हुन् भन्ने भनाइ पनि तर्कपूर्ण नै लाग्दछ।
जे भए पनि नैनी अजिमाको रुद्रायणी स्वरूपको तेजले नै उनको सम्पूर्ण दुःख कष्ट र पीडाको अन्त्य भयो। उनको त्यही तेजको कारणले त्यस ठाउँको बाँझो जमिन सबै खेतीयोग्य जमिन बन्यो, खाली डाँडामा जंगल बन्यो अनि सर्वत्र हराभरा भयो। एक्कासी देखिएको यो परिवर्तन र रुद्रायणीको तेजले त्यहाँ वरिपरिका सबै मानिसहरू अत्यन्त प्रभावित भए र उनको पूजा गर्न थाले। त्यही ठाउँमा अहिले सिकाली मन्दिर बनाइएको छ। बालकहरू बिरामी हुँदा त्यहाँ उब्जेको अन्न खुवाउँदा निको हुन्छ भन्ने पनि जनविश्वास रहेको छ। यसरी रुद्रायणी देवीको सबैले पूजा गर्ने गर्दथे भने उनका छोरा पनि मेहनती भएर हुर्के। दैवी शक्तिले सिद्ध भएकी नैनी अजिमाको मनको एउटा कुनामा भने उनको मानवीय भावना पनि थियो। लामो समय भएपछि उनलाई आफ्ना आमा बाबु र उनका पतिको पनि याद आउँथ्यो, माइतीको याद आउँथ्यो, छोडेको भए पनि श्रीमानको पनि उनलाई उत्तिकै याद आउने गर्दथ्यो। उनीहरूलाई भेट्न जान मन लाग्थ्यो, तर उनले मन बाँधेर त्यहाँ बसिरहिन्। 12 वर्ष मन बाँधेर बसेपछि उनको मन थाम्न नसकेर उनी टेकु दोभानमा पुगेकी थिइन् रे। त्यसबेला उनको पचली भैरवसँग भेट भयो अनि अजिमाले भनिन्, हे भैरव, अब मेरो आफ्नै घर छ, त्यहाँ मान्छेले मेरो पूजा पनि गर्छन्, हामी दुईजना आमा छोरा निकै रमाएर बसेका छौँ। यो सुनेर पचली भैरवले खुसी हुँदै भने, हे अजिमा, तिमी शक्तिकी प्रतीक हौ, तिम्रो कुरा सुनेर मलाई एकदम खुसी लाग्यो। तिमीलाई त्यसबेला मैले साथ दिन नसके पनि मलाई तिमीसँग भने भेटिरहन मन छ। भैरवको यो कुरा सुनेर अजिमाको मन पग्लियो र उनले भनिन्, म सधैँ त आउन सक्दिनँ, तिमीलाई बोलाउन पनि सक्दिनँ, तर अहिले जस्तै हरेक 12 वर्षमा एकचोटि भेट्न मलाई कुनै समस्या हुने छैन। यसरी नैनी अजिमा अर्थात् रुद्रायणीको 12 वर्षे जात्रा सुरु भएको हो भन्ने विश्वास स्थानीयहरूको रहेको छ। खोकनामा भएको रुद्रायणी देवीलाई नैनी अजिमाको घर हो भनिन्छ भने टेकु दोभानमा रहेको अजिमा मन्दिरलाई रुद्रायणीको पीठ हो भनेर भनिन्छ। पचली भैरव ठकुरी राजा भएको हुनाले उनलाई थुकुजुजु पनि भनिन्छ, अर्थात् पचली भैरवको घ्याम्पोमा जति जाँड रक्सी राखे पनि भरिन्न भन्ने भनाइ पनि छ। फर्पिङका राजा मानिने पचली भैरवले आफ्नो भेष बदलेर टेकु दोभानतिर आउँदा उनको त्यहाँकी एक खड्गी समुदायकी युवतीसँग प्रेम भएको किंवदन्ती निकै प्रचलित रहेको छ। दिनदिनै साधारण मानिसको भेषमा दैनिक ती महिलालाई भेट्न आउँदा उनी नियमित जाँड रक्सी सेवन गर्ने गर्थे, अर्थात् जाँड रक्सी हाल्ने ठूलो घ्याम्पोलाई नै पचली भैरवको रूपमा पनि पूजा गर्ने प्रचलन छ। त्यसैले नेवारहरूले पचली भैरवलाई तेप आजुध्य पनि भन्ने गर्दछन्, जसमा तेप भनेको घ्याम्पो हो। त्यो तेपमा बागमती र विष्णुमतीको सबै पानी हाल्दा पनि त्यो घ्याम्पो भरिन्न भन्ने पनि जनविश्वास रहेको छ। काल भैरवको कथा प्रस्तुत गर्दैछु। काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा रहेको भैरव स्थान अर्थात् काल भैरवको अजङ्गको मूर्ति छोएर कसम खाने प्रचलन छ। त्यसरी कसम खाएर पनि यदि सत्य तथ्य नबकेमा रगत छातेर मर्छ भन्ने प्रचलन शाहकालसम्म पनि निरन्तर चलिरहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालासम्म पनि राज्यद्रोह गरेको आशंका लागेका व्यक्तिहरूलाई कालभैरवको मूर्ति छुवाएर कसम खुवाएर सत्य तथ्य बक्न लगाइने गरिन्थ्यो। संस्कृतिविदहरूले भने काठमाडौँमा चलेको महामारी नियन्त्रणका लागि प्रताप मल्लले कालभैरवको मूर्ति स्थापना गरेका हुन् भनेर पनि बताउने गर्दछन्। अब कालभैरव देख्दै डरलाग्दो किन छ त भन्ने बारेमा विवरण। कालभैरवको अनुहारमा कालो रङ पोतिएको छ। कालो, डरलाग्दो अनि यो भैरवको रौद्र रूप हो। स्थानीयहरूले यो मूर्ति 9 हात अग्लो भएको भन्दछन्। नाप्दा झन्डै 12 फिट अग्लो छ। सेता ठूला ठूला आँखा, मोटा मोटा बलिष्ठ हातखुट्टा र ज्यान, राता राता ओठ र राता राता आँखीभौँ। यस्तो रूप देखेर कसलाई डर लाग्दैन र? अझ भैरवले घाँटीमा मान्छेका टाउकाहरूको माला, मुण्डमाला भिरेका छन्, जुन लत्रिएर झन्डै झन्डै भुइँ नै छुन आँटेको जस्तो देखिन्छ। अझ त्यसमाथि त्यस मूर्तिको तल एकजना मान्छे सुतिरहेको छ, जसको टाउकोमाथि खुट्टाले टेकेर काल भैरव उभिएका छन्। सिकारीले आफ्नो शिकारमाथि टेकेर उभिएको जस्तो त्यस बेतालमाथि उभिएका काल भैरवको अनुहारको भाव भने क्रोधको बीचमा पनि सन्तुष्ट मानेर हाँसिरहेको जस्तो देखिन्छ। उनका भयंकर भयंकर हात नै छ छवटा छन्। एउटा दाहिने हातमा अचङ्गको खड्ग, अर्कोमा त्रिशूल, अनि एउटा देब्रे हातमा ढाल, अनि अर्कोमा रगत चुहिरहेका तीनवटा टाउकाहरू झुन्डिरहेका छन्, जसलाई काल भैरवले तिनका कपाल समातेर झुन्ड्याइरहेका देखिन्छ। बाँकी दुईवटा हातमा एउटाले आशीर्वाद दिइरहेको जस्तो देखिन्छ भने अर्कोमा रगत पिउने कचौरा बोकेको जस्तो देखिन्छ। ढाल बोकेको हातले एउटा मान्छेको हात समातेर पछाडि झुन्ड्याइरहेको छ। यस्तो अचङ्गको हावभाव वर्णन गर्दै गर्दा अझ कानमा छेडिएको पुवालमा सर्प छिरेर गहना बनेको देख्दा मात्रै पनि मेरो आङ सिरिङ्ग भएर आउँछ। कानमा मात्र होइन, घाँटीमा बेरिएका नाडी र खुट्टामा समेत सर्पको गहना बेरिएका छन् काल भैरवले। एउटा नाकको गहना पेटसम्म झुन्डिएर बेरिएको छ। टाउकोमा लगाइएको सुन रंगको मुकुटको चार कुनामा चारवटा खप्पर राखिएका छन्। अझ डरलाग्दा त काल भैरवको विस्फारित ठूला ठूला आँखामाथि आगोको ज्वाला जस्तो आँखी भौँ हुन्। आगोको ज्वाला नै फ्याँकिरहेको जस्तो देखिने आँखै भौँको माथि निधारको बीचमा खुलेको भयंकर तेस्रो नेत्र पनि देखिएको छ। यो मूर्तिमा डर नलाग्ने एउटै कुरा मात्र हो, भैरवको मुस्कान। सेता दन्त लहर देखाएर मुसु मुसु हाँसिरहेका भैरवको यही एउटा पक्ष मात्रै हेर्न लायकको छ। यो काल भैरवको मूर्तिका विभिन्न ऐतिहासिक फोटोहरू पनि प्राप्त भएका छन्, जस्तो कि यो विक्रम सम्वत 1927 अर्थात् सन् 1870 को फोटो हो। नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा त्यसबेला नेपालका प्रधानमन्त्री थिए। यो फोटो खिचेको 7 वर्षपछि मात्रै जङ्गबहादुर राणाको निधन भएको थियो। त्यस्तै यो अर्को 40 वर्षपछिको फोटो हो, सन् 1910 को। दीर्घमान चित्रकारले खिचेको यो फोटोमा काल भैरवको मूर्ति छोएर कसम खुवाउन लागेको दृश्य देखिन्छ। अनि त्यसको 24 वर्षपछि विक्रम सम्वत 1990 सालको भुइँचालो आउँदा यो मूर्तिका वरिपरिका संरचनाहरू यसरी भत्किएका थिए। काल भैरव हाँसेको किंवदन्ती। इतिहासविद र साहित्यकार बासु पासाले लेखेको उपन्यास भातगाउँमा उल्लेख भएको काल भैरवको किंवदन्ती पनि चाखलाग्दो भएको हुनाले केही सम्पादन गरेर मैले यहाँ प्रस्तुत गर्दैछु। किंवदन्ती अनुसार काठमाडौँमा एउटा ज्यापु दम्पति रहेछन्, अति नै मिलेका। ढुकुरको जोडी जस्तै मिलेको यो जोडी देखेर उनीहरूका सबै साथी सङ्गी र छिमेकीहरूले डाँड गर्ने गर्दथे। ज्यापु बुढाले खेतीपातीमा अति नै राम्रो उत्पादन गर्ने गर्दथ्यो अनि आफूले उत्पादन गरेको तरकारी असन बजारमा लगेर बेच्ने पनि गर्दथ्यो। ज्यापु बिहानैदेखि खेतीपातीमा व्यस्त हुने गर्दथ्यो भने उसकी बुढी घरको सरसफाई र खाना पकाउने घरायसी काममा व्यस्त रहन्थिन्। जिन्दगी ठिकै चल्दै थियो। ज्यापु बिहानैदेखि तरकारी लगाउने, मल हाल्ने, गोड्ने अनि टिप्ने आदि काममा व्यस्त हुने गर्दथ्यो। तरकारी टिपेर खर्पनमा हालेर बेच्न पनि ऊ आफै जाने गर्दथ्यो। खेती किसानीको चटारो हुँदा दिनभरि थाकेर आएको ज्यापु घर आएर खाना खाने बित्तिकै घुर्न थाल्थ्यो। ज्यापुनी चाहिँ घर धन्दा र पकाउने खुवाउने काममा नै व्यस्त रहने गर्दथिन्। ज्यापु र ज्यापुनी आफ्नै आफ्नै काममा व्यस्त हुन्थे र एक अर्कालाई समय दिने फुर्सद पनि खासै धेरै हुन छोड्यो। एक दिनको कुरा हो, ज्यापु बिहानै खेतमा काम गर्न निस्कँदा आफ्नो ज्यावल घरको पिँढीमा नै छोडेर गएछन्। उनी फर्केर घर गएर पिँढीबाट ज्यावल लिएर खेततिर फर्कनै आँट्दा उनले घरभित्र खासखुस खासखुस कुरा गरेको जस्तो सुनेछन्। को मान्छे रहेछ भनेर ज्यापुले चिहाएर हेर्दा त आफ्नी ज्यापुनी एउटा परपुरुषको अङ्गालोमा पो देखिन्। ज्यापु भिरबाट खसेको जस्तै भयो। उसलाई के गरौँ र कसो गरौँ भयो। भित्र गएर त्यही ज्यापलले हिर्काउन मन भए पनि आँट पनि उसलाई आएन। होस हवास उडेको जस्तो ज्यापुले के गर्ने र के नगर्ने सोच्नै सकेनछ र त्यत्तिकै खेतमा पुगेछ। दिनभर काम गरेर बेलुका घरमा फर्केर ज्यापुनीलाई उसले केरकार गर्न थालेछ। दिउँसो यो घरमा को आएको थियो हँ? बुढीले निर्दोष भएको जस्तो अभिनय गर्दै भनिन्, को आयो र? कोही पनि आएको छैन। ज्यापु रिसाएर भन्न थाल्यो, अनि त कोसँग रङ्गरेलिया मनाइरहेकी थिइस् त? ज्यापुनी अचम्म माने जस्तो, ए मा, के बनायो त्यस्तो भनेर प्रतिक्रिया दिइन्। एक त परपुरुषसँग लट्ठारिएर बस्ने अनि अर्को झुट्टो बोल्ने स्वास्नी देखेर ज्यापुको रिसको आगोले उसको मनमा डढेलो नै लाग्यो। बुढा बुढीबीच घमासान भयो। अन्त्यमा गाउँलेहरू जम्मा भए। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर मिलाउन पनि खोजे, तर ज्यापु के मान्थ्यो, आफ्नै आँखाले देखेको भन्दै ऊ जङ्गिन थाल्यो। गाउँलेले नसकेपछि मुद्दा राजदरबारमा पुग्यो। ज्यापुले राजालाई आफू खेतमा काम गर्न जाँदा ज्यापुनी नाठोसँग लट्ठारिएर बस्ने गरेको भन्दै आरोप लगाइरहेको थियो भने ज्यापुनी पनि जबरती हुँदै होइन, त्यत्तिकै आरोप लगाएको भन्दै जिद्दी छोड्दै छोडिन। प्रत्यक्षदर्शीहरू अरू कोही पनि नभएको हुनाले राजाले भने, ल त्यसो भए यो ज्यापुनीले झुटो बोलेको हो कि होइन भनेर काल भैरवको मूर्ति अगाडि नै निर्णय हुनेछ।
राजाको न्याय सम्पादन टोली ज्यापु र ज्यापुनी काल भैरवको सामुन्ने पुगेर ज्यापुनीलाई आफ्नो कुरा कबल गर्न लगाइयो। काल भैरवको सामुन्ने झुटो बोल्नेले रगत छादेर मरेको ज्यापुनीले प्रत्यक्ष देखेकी थिए। त्यसैले उसले झुटो बोल्ने आँट गर्ने कुरै छैन भन्नेमा सबै ढुक्क थिए। ज्यापुनीले पनि काल भैरवको पाउमा ढोगेर भनी, हे काल भैरव, मैले मेरो बाउआमाले बिहे गरेर दिएको लोग्नेसँग बाहेक अरू कसैसँग त्यस्तो अनैतिक काम गरेकी छैन। मैले भनेको कुरा झुटो भए यही रगत छादेर मरिजाउँ। ज्यापुले ज्यापुनीले कुन बेला रगत छाछे भनेर कुरेर बसे, तर ज्यापुनीले रगत छादिनन्। एकछिनसम्म आत्तिएर कुरेर बसिरहेकी ज्यापुनीलाई केही पनि नभएपछि ज्यापुनी खुसीले उफ्रिन्। उनी उफ्रेको देख्ने बित्तिकै काल भैरव हाँसेका थिए रे, किनकि ज्यापुनीले भनेको कुरा सत्य नै थियो र ज्यापुले आफ्नी ज्यापुनी अर्को परपुरुषसँग सुतिरहेको देखेको कुरा पनि साँचो नै थियो, किनकि ज्यापुनीको पहिल्यै बिहे भएको रहेछ। तर जब पति परदेश गएर लामो समयसम्म हराए, त्यही बेलामा त्यस ज्यापुनीका बाबुले उसको दोस्रो बिहे गरिदिएका रहेछन्, जुन कुरा उसको ज्यापु बुढालाई थाहा नै रहेनछ। पछि ज्यापुनीको पहिलो पति परदेशबाट फर्केछ र लुकी लुकी ज्यापुनीसँग भेट्ने गर्दो रहेछ। त्यसैले ज्यापुले ज्यापुनीसँग देखेको पुरुष उनका बाबुआमाले बिहे गरेर नै दिएको उनको पहिलो लोग्ने रहेछ र त्यस ज्यापुनीको चलाकी देखेर कालभैरव त्यसबेला हाँसेको अहिलेसम्म पनि हाँसी नै रहेका छन् भन्ने किंवदन्ती रहेछ। प्रस्तुत छ काठमाडौँ नयाँ सडक टुँडिखेलमा जोडिएको महाकाल भैरवको मन्दिरको चाखलाग्दो कथा। लिच्छवी राजा गुणकामदेवको वंशावलीमा उल्लेख भएको कथा अनुसार त्यस समयका अत्यन्त चर्चित र शक्तिशाली गुभाजु शाश्वत वज्र गुभाजुले काठमाडौँवासीको सुरक्षाको लागि महाकाललाई काठमाडौँमा स्थापित गराएका थिए। भएको के रहेछ भने लिच्छवी कालमा काठमाडौँ उपत्यकामा धेरै लामो समयसम्म खडेरी परेको रहेछ। प्रचण्ड गर्मीले काठमाडौँवासीलाई सताउँदा न त पानी पर्छ न त कुनै राहतको लक्षण नै देखिन्छ। टन्टलापुर घाम लाग्दा आकाशमा एक टुक्रो बादल पनि देखिएको थिएन। वर्षभरि यस्तो हुँदा जनताहरूमा हाहाकार मचिएछ। गर्मीले अत्याउनु त छँदै थियो, लामो समय पानी नपर्दा खेतीपाती पनि किसानहरूले लगाउन पाएका थिएनन्। भण्डारण गरेको अन्न पनि सकिनै थालेपछि जनताहरू भोकभोकै मर्नुपर्ने अवस्था सिर्जना हुन पुग्यो। यसरी पानी नपरेर किसानहरूको हाहाकार भएको बेलामा राजदरबारमा पनि जान्नेहरू बोलाएर निकै लामो छलफल भयो। राजगुरु र तान्त्रिकहरूले वर्षा पार्ने बारेमा वैज्ञानिक र आध्यात्मिक विषयहरूमा गरमा गरम बहस गरे। तान्त्रिक गुरुहरूले बादललाई बोलाउँदा बादलको बिउ आकाशमा पठाउनु पर्ने तर्क गरे। उनीहरूले बादल निर्माणको कार्यमा सहायक हुने गरेर तन्त्र मन्त्र र अग्नि होम गर्नुपर्ने कुरा बताए। यो सबै छलफलको निष्कर्ष स्वरूप राजाले तान्त्रिक गुरु शाश्वत वज्र गुभाजुको नेतृत्वमा एउटा तान्त्रिक होम यज्ञ गरेर बादल बोलाउने निर्णय गरे। पानी पर्नको लागि यज्ञ होमको लागि राजाले निकै ठूलो तयारी गरेका थिए। गुभाजु सहितको तान्त्रिक टोलीले ठूलो अग्निवेदी तयार गर्यो। वेदीमा अन्न र घिउको हवन गर्दै तान्त्रिक मन्त्र पढ्दै बादलको आह्वान गर्न थालियो। वेदीमा अन्न र घिउ मात्रै नभएर किरा फट्याङ्ग्रादेखि सर्प बिच्छीसम्म पनि होमिए। पानी पर्ने आशामा जनताहरूको ठूलो भिड यज्ञको अवलोकन गर्न जम्मा भएको थियो। बादल आह्वानको लागि भएको यो समारोह ठूलो महत्व जस्तै भएको हुनाले जनताहरूले आफ्नो पीडा केही समयको लागि भयो भने भुल्दै त्यहाँको तान्त्रिक मन्त्रमा मग्न हुन थालेका थिए। त्यतिकैमा बिस्तारै प्रचण्ड सूर्यको प्रकाश हल्का छोपियो र एकाएक आकाशमा अजङ्गको कालो बादल देखियो। लामो समयदेखि बादलको दर्शन समेत नपाएका जनताहरू अत्यन्त खुसी हुँदै होहल्ला गर्न थाले। त्यो बादललाई निहालिरहेका शाश्वत वज्र गुभाजु भने त्यति उत्साहित देखिएका थिएनन्। उनी निरन्तर होम र मन्त्रोच्चारणमा नै व्यस्त रहेका थिए। राजा, जनता, बटुक, पण्डित सबै खुसी हुँदा पनि गुभाजु खुसी नभएको देखेर राजाले उनको नजिक पुगेर प्रश्न गरे, हे गुभाजु, तिम्रो यज्ञले काम गर्यो त? यस्तो घना बादलको उत्पत्ति भयो, यस्तो बादल त कहिल्यै देखिएको थिएन। गुभाजु भन्छन्, राजन, यो बादल स्वाभाविक रूपमा चलायमान छैन। यो बादलमा पानीको अंश पनि देखिँदैन, त्यसैले यो प्राकृतिक पनि देखिएको छैन। यो बादलप्रति मलाई ठूलो शङ्का लागेको छ। राजाले सोधे, हेर्दा बादल नै जस्तो देखिन्छ, बादल नभए यो के हो त? गुभाजुले भने, यो बादल नभएर कुनै देव देवीको छल वा खराब आत्माको कपट पनि हुन सक्छ। मनमा चिसो पसेका राजाले भने, त्यसो हो भने यसको केही उपाय गर गुभाजु।
गुभाजुले बिन्ती गरे, सरकार, म यो बादललाई धरतीमा खिचेर जाँच गर्छु अनि सत्य तथ्य त पत्तो लागिहाल्छ। गुभाजुको यो बिन्तीपछि राजाले जे ठिक हुन्छ त्यही गर भन्ने अनुमति दिएपछि गुभाजुले आफ्नो तन्त्र मन्त्र साधना प्रयोग गरेर त्यो बादललाई तारण लगाए अनि त्यसलाई खिच्न थाले। यसरी त्यो विशाल बादललाई खिच्दै गर्दा त्यो बादल एक्कासी जमिनमा खस्यो। अचम्म त के भयो भने त्यो बादल बादलको रूपमा नभएर एक विशाल काय ढुङ्गाको रूपमा जमिनमा झरेको थियो। ढुङ्गा पनि सानो भए पो 10 हात लामो 3 हात चौडा अजङ्गको ढुङ्गा आकाशबाट झरेको थियो। यो ढुङ्गा देखेर जनताहरूबीच हल्ली खल्ली सुरु भयो। के अनिष्ट हुन आँट्यो भन्दै सबै थर्कमान भए। गुभाजु आफै पनि अचम्मित भएका थिए। त्यस्तो विशाल ढुङ्गा चान्चुने ढुङ्गा त पक्कै हुन सक्दैन भन्ने ठानेर उनले आफ्नो तन्त्र मन्त्र बल लगाएर ध्यान गरे अनि अति नै सतर्क भएर गुभाजुले आफ्नो तारण फुकालेर बिन्ती गर्न थाले, हे अलौकिक शक्ति, आकाश मार्गबाट विचरण गर्न सक्ने हजुर पक्कै पनि अलौकिक शक्तिको मालिक हुनुहुन्छ। म अन्जानले हजुरलाई चिन्न सकिन। हजुर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कृपया आफ्नो वास्तविक स्वरूपमा प्रकट भएर हामीलाई धन्य गरिदिनुहोस्। यसरी तान्त्रिक गुभाजुले विनम्र भावमा अनुरोध गरेपछि ढुङ्गा चलमलाउन सुरु गर्यो। सम्पूर्ण मानिसहरू तर्सेर भाग्ने तर्खर गर्न थाले। त्यतिकैमा ढुङ्गाबाट एक अत्यन्त कालो वर्णका भयंकर स्वरूपका, घाँटीमा सर्पको माला लगाएका, हातमा गदा र खड्ग बोकेका महाकाल भैरव वास्तविक स्वरूपमा प्रकट भए। भैरवको त्यो भयंकर स्वरूपलाई देख्ने बित्तिकै गुभाजुले उनी शत्रु र सङ्कटबाट बचाउने महाकाल भैरव हुन् भन्ने थाहा पाइहाले। त्यसैले उनी भैरवको पाउमा पर्दै भने, हे महाकाल भैरव, मैले हजुरको मेघ रूपलाई चिन्न नसकेर तारण प्रयोग गरेर खिच्ने धृष्टता गरेकोमा मेरो अज्ञानलाई माफ गरिदिनुहोस्। हाम्रो देश अहिले अनिकाल र ठूलो सङ्कटमा छ। यस्तो सङ्कटग्रस्त अवस्थामा अनिकाल निवारण गर्नको लागि भनेर बादल खिच्दा हजुरलाई कष्ट हुनु पुगेकोमा मलाई माफ गरिदिनुहोस्। यसरी गुभाजुले विनम्र भावमा अनुरोध गर्दै गर्दा राजा पनि भैरवको पाउमा परेर बिन्ती गर्न थाले। भएको के रहेछ भने महाकाल भैरव काशीबाट भोटको यात्रामा हिँडेका रहेछन्। गुभाजुले बाटोमा नै रोकेर तल झारेकोमा उनले असन्तुष्टि व्यक्त गरे। यसको जवाफमा गुभाजुले महाकाल भैरवलाई बिन्ती गरे, हे महाकाल, हे कष्ट निवारक, हजुरलाई दुःख दिएकोमा प्रायश्चित स्वरूपमा हजुरको उचित खातिर गर्ने मौका दिनुभएमा हामी अत्यन्त कृतज्ञ हुने थियौँ। महाराजले पनि उनलाई खाना बस्नको बन्दोबस्त गर्नको लागि अनुरोध गरे। यसरी महाकाल भैरवको पूजाआजा र उचित भोजन गराएर तान्त्रिक गुभाजु र राजाले उनलाई काठमाडौँमा नै बस्नको लागि प्रस्ताव पनि गरे। यसको जवाफमा भैरवले भने, म यहाँ सधैँभरि बस्न सक्दिनँ, मलाई संसारभरि घुमिरहनुपर्छ र सबैको रक्षा गर्नुपर्छ। तर तिमीहरूलाई यदि त्यस्तो इच्छा भएमा म हप्तामा एक दिन शनिबार केही समयको लागि यहाँ उपस्थित भएर दर्शन दिन सक्नेछु। कान्तिपुरको रक्षा र कल्याणको लागि एक दिन समय दिने भएपछि मक्ख भएका गुभाजु र राजाले फेरि प्रस्ताव गरे, एकदमै धन्यवाद महाकाल भैरव, शनिबार बाहेक अरू कुनै दिनमा त्यस्तो कुनै ठुलै सङ्कट आइपर्यो भने हजुरलाई आह्वान कसरी गर्ने होला? यसमा महाकालले भनेछन्, मेरो लागि एउटा मन्दिर बनाएर मेरो मूर्ति बनाएर राखिदेऊ, म शनिबार आएर सबैलाई दर्शन दिनेछु अनि त्यस्तो कुनै सङ्कटकालीन समय आइपरे म मङ्गलबारको दिन पनि आउन सक्छु। मङ्गलबार सङ्कटकालीन अवस्था भएमा मात्रै म काठमाडौँवासीको दुःख निवारण गर्नको लागि उपस्थित हुनेछु। यसरी महाकाल भैरवले हप्तामा एक दिन र सङ्कटकालीन अवस्थामा कान्तिपुरमा आइपुग्ने स्वीकृति दिएपछि महाकाल भैरवको मन्दिर बनाएर महाकाल भैरवको मूर्ति प्रतिस्थापित गरिएको हो भन्ने किंवदन्ती रहेको छ। तर ढुङ्गा रूपी महाकाल आकाशबाट खसेको ठाउँ भने मन्दिर भएको ठाउँमा नभएर पुरानो बसपार्कको छेउ शहीद शुक्र माध्यमिक विद्यालयको सामुन्ने भएको भनेर पनि कतिपयले बताउने गर्दछन्। सुनिए अनुसार अचेल त्यो ढुङ्गा रूपी महाकाल खसेको ठाउँ पुरानो बसपार्क शहीद शुक्र माध्यमिक विद्यालयको सामुन्ने महाकाललाई सुरक्षित रूपमा बार लगाएर माथि सुनको जल भएको झलर समेत राखिएको भनेर पनि बताइन्छ। त्यस्तै अन्य कतिपयले भने ढुङ्गा झरेको ठाउँ वीर अस्पतालमा भएको पनि बताउने गरेका छन्। त्यस्तै महाकाल मन्दिरको सामुन्ने रहेको सैनिक अस्पतालमा ढुङ्गा झरेको भनेर विश्वास गर्ने पनि मानिसहरू रहेका छन्।
वंशावलीमा उल्लेख भए अनुसार काठमाडौँमा बस्ती बसाउने राजा गुणकान्तदेवको पालामा नै बस्तीको रक्षाको लागि बस्ती विस्तारका क्रममा स्थापना गरिएको भनिएको महाकाल मन्दिरमा शनिबार भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। त्यस्तै नक्सालमा पनि महाकाल भैरवको मूर्ति रहेको छ भने चावैलको चारुमती विहार परिसरको स्तूपको पछाडि पनि अर्को महाकालको मन्दिर रहेको छ। त्यस्तै साँखुमा पनि वज्रयोगिनी मन्दिरसँगै महाकालको मन्दिर रहेको छ। न्याय दिने काल भैरव र रक्षा गर्ने महाकाल भैरव दुई भैरवका विभिन्न स्वरूप हुन्, तर भैरव सबै शिवको रौद्र र डरलाग्दो रूप भएको कुरा शिव महापुराणमा उल्लेख भएको छ। भैरव अष्टमीको दिनमा शिवले आफ्नो जटाबाट भैरवलाई उत्पन्न गराएका हुन् भन्ने पौराणिक कथन छ। त्यस्तै हिन्दू धर्ममा मात्रै नभएर बुद्ध धर्ममा पनि भैरवको ठूलो महत्व रहेको छ, किनकि बुद्ध धर्ममा भैरवलाई धर्मपाल भनेर धर्मको रक्षाकर्ता देवताको रूपमा पूजा गरिने गरिन्छ। हेरुका, यमन्तका, वज्र भैरव भनेर भैरवलाई पुजिनुको साथसाथै भैरवलाई रिस र घृणाको प्रतीकको रूपमा पनि पूजा गर्ने प्रचलन रहेको छ। काठमाडौँमा प्रचलित लाके नाच पनि भैरवकै अवतारको रूपमा मानिन्छ, शान्त भैरवको रूपमा। त्यस्तै पूजा गरिने विभिन्न खालका भैरवहरूमा आकाश भैरव, श्वेत भैरव, रक्त भैरव, बाघ भैरव, शान्त भैरव, उन्मत्त भैरव आदि विभिन्न रूपका भैरवहरूको विभिन्न समयमा पूजा आराधना गर्ने नेपालीहरूको प्रचलन रहेको छ। प्रस्तुत छ बाघ भैरवको मूर्तिको अनौठो कथा। यो कुरा हो काठमाडौँको मैपीको, जहाँ एउटा घना जंगल थियो। मैपी नजिकै विष्णुमती खोला पनि भएको र त्यस स्थानमा निकै राम्रो घाँस भएको हुनाले गोठालाहरू त्यहाँ भेडा बाख्रा चराउन जाने गर्दथे। दिनभर भेडा बाख्राहरूलाई चर्न छोडेर गोठालाहरूले निकै रमाइलो गर्ने गर्दथे। उनीहरू कहिले नाचगान गर्ने गर्दथे, कहिले वनभोज गर्ने गर्दथे, कहिले विष्णुमतीमा पौडी खेल्न जान्थे। यसरी उनीहरूले कामको साथसाथै रमाइलो गर्ने गर्दथे। यो त्यस समयको कुरा हो जुन बेला काठमाडौँ उपत्यका अति नै समृद्ध थियो। सबैसँग पर्याप्त धन सम्पत्ति थियो। त्यसैले जताततै मठ, मन्दिर र पाटीहरू बनिरहेका थिए। ती मन्दिर र पाटीहरू पनि एक से एक सुन्दर बनाउन काष्ठकला, पत्थरकला, प्रस्तरकला लगायतका मूर्तिकलाहरूको एकदमै विकास भइरहेको थियो। यसरी जताततै मूर्तिहरू बनिरहेका र मूर्ति कलाकारिता देखिरहेका ती गोठालाहरू पनि त्यसबाट निकै प्रभावित भएका थिए। एक दिन विष्णुमतीमा पौडी खेलेर निस्कँदै गर्दा एउटा गोठालाले खोलाको किनारबाट कालीमाटी निकालेर त्यही कालीमाटीको मूर्ति बनाएर खेल्न थाले। यो देखेर गोठालाहरूलाई कलाकारहरूले बनाएको मूर्ति जस्तै एउटा राम्रो मूर्ति बनाउने रहर जाग्यो। एक दिन उनीहरूले मूर्ति बनाउने विचार गरेर विष्णुमती खोलाको किनारमा भेटिएको कालीमाटी जम्मा गर्न थाले। व्यावसायिक मूर्तिकारहरूले मूर्ति कसरी बनाउँछन् भन्ने कुरा देखेका ती गोठालाहरूले पनि मूर्ति बनाउन अलिअलि जानेका थिए। त्यसैले उनीहरूले काठको अस्थिपञ्जर बनाएर त्यसमा कालीमाटी जोडजाड गर्दै मूर्ति कुद्न थाले। यसरी कालीमाटी कुदेर बनाएको बाघ त दुरुस्तै बाघ जस्तै बन्यो। बाघको मुख बनाइरहेका एक गोठालाले जिब्रो बनाउन थाले, तर कालीमाटीको जिब्रो प्यात्त भएर मुखमा नै बिलाउने भयो, बन्दै बनेन। जिब्रो बनाउन नसकेपछि ती गोठालाले प्रस्ताव गरे, यो बाघको जिब्रो छैन रे। अर्को गोठालाले भन्यो, त्यस्तो पनि कहीँ हुन्छ, जिब्रो त हुनैपर्छ। अनि पहिलोले भन्यो, जिब्रो त बोल्नलाई पो चाहिने हो, यो बाघले किन बोल्नु पर्यो र? अर्कोले भन्यो, जिब्रो त बोल्न मात्र होइन, खानेकुरा निल्न पनि चाहिन्छ। फेरि पहिलाले भन्यो, यो मूर्तिले खानु पर्दैन, निल्नु पनि त पर्दैन नि। अनि दोस्रोले उपाय सुझायो, तैपनि एउटा पातको भए पनि जिब्रो त हालिदिउँ भो। यसरी कालीमाटीको जिब्रो बनाउन नसकेका गोठालाहरूले पातकै भए पनि जिब्रो हालिदिन भनेर जिब्रो बनाउन लायक पात खोज्न भनेर जंगलतिर हिँडे। बल्ल बल्ल एउटा जिब्रो बनाउन लायक पात फेला पारेर त्यो पात लिएर उनीहरू फर्केर आउँदा त जिब्रो नभएको बाघ मुख आ गरेर बसिरहेको थियो। तर अचम्म चाहिँ के भयो भने गोठालाहरूका भेडा बाख्रा यताउता कतै पनि देखिएनन्। भेडा बाख्रा हराएको देखेपछि उनीहरूले बाघको जिब्रो हाल्न छोडेर भेडा बाख्रा खोज्न थाले। सारा जंगलभर भेडा बाख्रा खोजे, तर कसै गरे पनि ती भेडा बाख्रा फेला परेनन्। गोठालाहरू आत्तिएर रुन कराउन थाले। यो कुराको खबर गाउँमा पनि पुग्यो। गाउँलेहरू पनि आएर भेडा बाख्रा खोज्न थाले। यसरी खोजी गर्दा बाघको मूर्तिको मुखमा रगत लतपतिएको देखियो। यो देखेपछि त्यही बाघले नै सबै भेडा बाख्रा खाएको हुन सक्छ भन्ने गाउँलेहरूलाई आशंका भयो।
त्यसपछि ती गाउँलेहरू सबैजना जम्मा भएर त्यस समयका जान्ने गुभाजुसँग सोध्न गए। गुभाजुले भने, गोठालाहरू मूर्तिको लागि जिब्रो खोज्न गएको बेलामा त्यस मूर्तिमा भैरव प्रवेश गरेका हुन्। उनले नै ती सबै भेडा बाख्रा खाइदिएका हुन्। गाउँलेहरूले सोधे, अब के गरौँ त गुरुज्यू? गुभाजुले भने, यो मूर्ति यहाँ राखी छोड्नुहुन्न, यसले पछि पनि गाउँभित्र पसेर गाईबस्तु भेडा बाख्रा सबै खाइदिन सक्छ। त्यसैले यसलाई विधिपूर्वक यहाँबाट हटाएर सहर बाहिर पुर्याउनु पर्छ। गुभाजुको यो कुरा सुनेर तर्सिएका त्यहाँका स्थानीय गाउँलेहरूले बाघको मूर्तिलाई पूजा अर्चना गरेर त्यस स्थानबाट उठाएर बस्तीभन्दा धेरै पर किर्तिपुरको डाँडोमा लगेर एक मन्दिर बनाएर त्यसभित्र थुनेर राखिदिए। यसरी मन्दिर बनाएर राखिएको बाघको मूर्तिलाई मानिसहरूले पूजा अर्चना गर्न थाले। सो मन्दिरको पूजा गर्दा गर्दै मन्दिरकै वरिपरि किर्तिपुर बस्ती बसेको हो भन्ने किंवदन्ती रहेछ। अनि गोठालाहरूले सो बाघको मुखमा जिब्रो राख्न नभ्याएको हुनाले अहिलेसम्म पनि बाघ भैरवको मूर्तिको मुखमा जिब्रो छैन भनेर मानिसहरू विश्वास गर्छन्। अहिले बाघ भैरव मन्दिरभित्र रहेको माटोको बाघको मूर्तिमा चाँदीको मुखौटो राखिएको छ। यो मुखौटो श्री 3 चन्द्र शमशेरको पालामा चतुर्मान द्वारे भन्ने त्यहीँका एक स्थानीयले चढाएका हुन् भनेर भनिन्छ। माटोको मूर्ति भएको हुनाले बेला बेलामा बिग्रने भत्कने भइरहने कुरा भाषा वंशावलीमा पनि उल्लेख गरिएको छ। कहिले मुसाले बिगार्ने, कहिले हावापानीले बिगार्ने हुनाले बेला बेलामा सो मूर्तिको मर्मत सम्भार गर्ने परम्परा रहेको छ। प्रत्येक 25-30 वर्षमा एकपटक गरिने यो मर्मतको लागि पखनाजोलबाट बालाजु जाँदा बाटोमा पर्ने मैपीका 7 ठाउँमा जम्मा गरिएको माटो लगेर मर्मत गर्ने गरिन्छ। यस बीचमा बाघ भैरवको मूर्तिलाई विक्रम सम्वत 2038 सालमा र विक्रम सम्वत 2069 सालमा जीर्णोद्धार गरिएको बताइएको छ। सो मूर्तिको जीर्णोद्धार गर्न विशेष पूजाआजा गरेपछि मात्रै गर्न मिल्ने प्राचीन प्रचलन छ। यो कुरा एन्सियन्ट नेपाल जर्नलमा सुकराज श्रेष्ठले लेखेको एक लेखमा उल्लेख भएको छ। सो लेखमा उल्लेख भएको किंवदन्तीमा गोठाल्नीहरूले किर्तिपुर नजिकैको जंगलमा बाघको मूर्ति बनाएको भनेर लेखिएको छ। तर माटो मैपीको लगेर मर्मत गरिने हुनाले यो किंवदन्ती मैपीको जंगलमै भएको हुन सक्ने बढी विश्वसनीय मलाई लागेको छ। यही बाघ भैरव मन्दिरमा प्रत्येक वर्ष भदौ 1 गते अर्थात् सिंह संक्रान्तिका अवसरमा बाघ भैरव जात्रा पनि मनाउने प्रचलन छ। सो किर्तिपुरको जात्रामा उपत्यका भरका मानिसहरू जम्मा भएर मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराएर विधिपूर्वक पूजा अर्चना गर्ने प्रचलन छ। अनि त्यस दिन साँझ बाघ भैरवको मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराउने पनि प्रचलन छ। त्यस दिन 108 पटक सो मन्दिर परिक्रमा गर्ने हो भने आफूले मनमा चिताएको सबै कुरा पुग्छ भन्ने विश्वास पनि मानिसहरू गर्दछन्। त्यसैले त्यस दिन बाघ भैरव मन्दिर परिक्रमा गर्ने ठूलो भिड जम्मा हुन्छ। बाघ भैरवको मन्दिर किर्तिपुर डाँडाको बीच भागमा भएको र त्यही मन्दिरको वरिपरि किर्तिपुरको बस्ती बसेको विश्वास गरिन्छ। त्यसैले यो मन्दिर किर्तिपुर क्षेत्रमै सर्वाधिक ठूलो र महत्वपूर्ण मन्दिर पनि हो। गोपाल राज वंशावलीमा उल्लेख भए अनुसार किर्तिपुर नगरको स्थापना राजा शिवदेव तृतीयले गरेका थिए। यो सहर इस्वी सम्वत 1099 देखि 1126मा स्थापना भएको उल्लेख गरिएको र बाघ भैरवको मन्दिर पनि किर्तिपुर नगरको स्थापना सँगै निर्माण भएको भनेर बताइएको छ। त्यसैले यो मन्दिर करिब 900 वर्ष पुरानो मन्दिर हो भन्ने विश्वास रहेको छ। ऐतिहासिक रूपमा प्राप्त अभिलेखहरू अनुसार बाघ भैरवको मन्दिरलाई नेपाल सम्वत 635 कार्तिक महिनामा पाटनका महापाल जगतपाल वर्माले जीर्णोद्धार गरेको भनेर उल्लेख गरिएको छ। त्यसपछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेको 43 वर्षपछि नेपाल सम्वत 923मा रणबहादुर शाहकी धायामा हस्तिकलाले बाघ भैरवको जीर्णोद्धार गरेको पनि उल्लेख गरिएको छ। प्यागोडा शैलीको तीनतले मन्दिरको माथिल्लो छानो पित्तलले छाइएको छ भने त्यसभन्दा तलका दुईवटा छाना झिङ्गटीले छाएका छन्। मन्दिरमा सबैभन्दा माथि 11 र बीचमा 6 अनि सबैभन्दा तल 1 गरी 18वटा गजुर रहेका छन्। मन्दिरको भुइँतलामा प्राचीन महाभारत र रामायणका दृश्यहरू कुँदिएका छन्। नेवा समुदायका व्यक्तिहरूले बाघ भैरवलाई आजुदेव अर्थात् हजुरबा देवता भनेर पनि मान्ने गर्दछन्। त्यसैले बाघ भैरवलाई त्यहाँका स्थानीयहरूले सो समुदायकै पालनकर्ताको रूपमा पनि बुझ्ने गरेका छन्। त्यस्तै कतिपयले यस मन्दिरलाई भीमेश्वरा पनि भन्ने गर्दछन्। त्यस्तै यो मन्दिरको छानामुनि झुन्डिएका हतियारहरू राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हमला गर्दा लुटिएका हतियारहरू हुन् भन्ने विश्वास पनि गरिन्छ।
एक समयमा त्यहाँ पृथ्वीनारायण शाहका लुगा पनि झुन्ड्याइएकोमा ती लुगा घाम पानीले बिग्रन थालेपछि तिनलाई मन्दिरभित्र सुरक्षित रूपमा राखिएको छ भनेर त्यहाँका पुजारीहरूले बताएका छन्। पृथ्वीनारायण शाहलाई कीर्तिपुरवासीहरूले दुई दुईचोटि पराजित गरिदिएका थिए। तेस्रो पटकमा मात्रै पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। त्यसपछि मात्रै उनलाई काठमाडौँ विजय गर्न सहज भएको थियो। यस मन्दिरमा हुने बाघ भैरव जात्राको समयमा बाघ भैरवलाई खट जात्रा गर्ने प्रचलन विक्रम सम्वत 2014 सालको भदौ 1 गतेदेखि सुरु गरिएको हो भनेर भनिन्छ। यसरी खट जात्रा सुरु गरिएको 50 वर्ष भएको अवसरमा विक्रम सम्वत 2064 सालमा खट जात्राको स्वर्ण महोत्सव पनि आयोजना गरिएको थियो। अहिलेको समयमा बाघ भैरव मन्दिरको राम्रो व्यवस्थापन गरिएको छ र साथै त्यहाँ सीसीटीभी क्यामेरा पनि राखेर सुरक्षित बनाइएको छ भनेर भनिन्छ। सो मन्दिर परिसरमा बाघ भैरवको मन्दिरका साथसाथै विभिन्न अरू देवी देवताहरूको मन्दिर र मूर्तिहरू पनि स्थापना गरिएका छन्। त्यहाँ भएका मन्दिरहरूमा गणेशको मन्दिर, नारायणको मन्दिर, शिवको मन्दिर, भवानी शङ्करको मन्दिर अनि श्रीधाराको मन्दिर, विश्वकर्माको मन्दिर अनि रामचन्द्रको मन्दिर, मानव विनायका मन्दिर अनि धरती माताको मन्दिर, त्यस्तै तुलसी देगाको मन्दिर पनि उल्लेख्य रहेका छन्। यो थियो बाघ भैरव मन्दिरको परिचयको साथसाथै चाखलाग्दो किंवदन्ती। कान्ति भैरव र भैरवको बारेमा यो विवरण तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।